स्क्रोल गर्दै थिएँ, I find this अलिकति काम लाग्ने चिज होइन। I'm just gonna do a quick one, just gonna open it up, see what's inside, के छ होइन, and then म युज गरेर देखाउँछु, and then I'll just give my honest opinion of so यो के भन्छ this works को corded car vacuum cleaner. Top secret, my wife doesn't know about this. Well, for now, let's quickly tear it out. Let's see what's inside the box. Well, यहाँभित्र यो रहेछ, के भन्छ यसलाई, यो के त्यो हुभरमा हुन्छ नि सानो मिनी हुभर भ्याक्युम क्लिनर जस्तै सानो hose pipe, tiny little brush. यो चाहिँ सायद त्यो सामान क्लिन गर्ने होला। अनि I got this, यो चाहिँ होपफुल्ली यो चाहिँ त्यो के भन्छ, यो चाहिँ सायद फिल्टर होला त्यो उसको हुभरको, यो मिनी हुभरको। अनि अरू के के रहेछ हेर्छु है। अनि यो हो हुभर कोर्डेड के पो कार क्लिनर, भ्याक्युम क्लिनर सानो। It's like कति छ भनौँ भने 30 सेन्टिमिटर लामो होला म्याक्सिमम्, धेरै ठुलो छैन। खोलेर पनि हेरौँ, यस्तो छ खोलेर। यहाँ चाहिँ मोटर भएको रहेछ, यो सब फिल्टर यति नै रहेछ क्या। Nice little one, nice little one. ल म्याच हाल्नै आएन त्यहाँ। यस्तो चाहिँ हुन्छ। This म्याच भत्किन्छ यो। यसको तार चाहिँ कारको लाइटरसँग, त्यो लाइटर प्लगमा हुने 12 भोल्ट यो के भन्छ पावर आउटलेटमा क्लिक। अर्को के छ, अर्को सानो यो सफा गर्नलाई, कुना काप्चा सफा गर्नलाई सानो पार्ट अर्को यो रहेछ। त्यसको त्यो उसमा कनेक्ट गर्ने हुभरमा यहाँ कनेक्ट गर्ने रहेछ यसरी लाइक this. कुना कुनामा। अरू के के छ हेरौँ भने क्विकली। अर्को यो पनि रहेछ सानो ब्रसवाला, कार्पेटहरूतिर स्क्रब गरेर कपालहरू निस्केन भने सर्ट गर्ने ब्रसवाला, त्यो पनि त्यहाँ हुन्छ। अनि कार सेन्ट यार, यो त रात हाल्थ्यो होला। कम्प्लिमेन्ट्री गिफ्ट गाडीको लागि चाहिँ सही हुँदो रहेछ। कस्तो छ let me see. Wow, nice. यो मेरो सकिन आँटेको थियो, यो मेरो यहाँ हालिराख्नु पर्यो। ल, Have a nice day. Product manual. Last but not the least, यो चाहिँ मन पऱ्यो मलाई। सबै यो ब्याग पाउँदो रहेछ क्या, अब यसकै सबै सामान चाहिँ यहाँ हाल्नु मिल्दो रहेछ, which is I think cool. यो इन्जिनको साउन्ड धेरै आयो जस्तो लाग्यो, यो चाहिँ ठिक छ जस्तो लाग्यो क्या। ब्याग क्या सबै यहाँ अट्नु पर्ने होला। मैले चाहिँ यत्तिकै यो के किनौँ, यो सफा गर्नलाई के पाइन्छ कि भन्दै यत्तिकै हेर्दै थिएँ, ठ्याक्क एमाजोनमा पाएँ क्या, एमाजोनमा देखेँ, यस्तै हेरेको रिभ्युजहरू पनि कति धेरै, एमाजोन चोइस, एमाजोन के अरे चोइस कुन के भन्ने पो थियो हौ, जस राम्रो भनेर चाहिँ हेरेँ, देखेँ, किनेको हेरेँ। आमामा दामी हुँदो रहेछ त, सबै सामान एक ठाउँमा क्या। ल सही हो त। It's wrapped up all in a small car cleaner in a small bag, everything wrapped and packed. एकचोटि आउटलेटमा हालेर ट्राई गर्छु है साँच्ची। छ त उहीँ एकचोटि चल्ने चाहिँ कस्तो सक्छ, यसको हावा कस्तो चुस्दो रहेछ हेर्नु पऱ्यो कि। हावा कस्तो चुस्तो रहेछ, धुलो तान्ने कतिको पावर छ त्यही त हो नि सबजना होइन। कताबाट हौ, कताबाट हालिदिनु। ल स्टार्ट गरौँ है त। पावर यता। ओइ म्यास अन भएन त हौ। ए राम्ररी छिरेको नरहेछ नि त। ओइ ए के भयो, जोत हो कि क्या हो, चलेन त मेरोमा। ए अर्को पावर आउटलेट छ नि त, अर्कोमा गर्छु त। अब आउटलेट लेखेको छ क्या, Let me check on this one. ए कस्तो छ, चलो है चलो गाइज। कस्तो पावरफुल त रहेन रहेछ, ठिक ठिकै बच्छ। त्यस्तो खतरा चाहिँ लागेन, ठिक ठिकै लाग्यो। हेरौँ त्यही पनि अहिले एकछिन म सफा गर्छु कि म, अनि एकछिन म सफा गरेर उयो गर्छु। काम फोकटमा किन्यो कि क्या हो। सफा गर्नुभन्दा अगाडि कस्तो थियो म देखाउँछु, अनि सफा गरेपछि कस्तो हुन्छ त्यो पनि देखाउँछु होइन। Stay tuned.
One eternity later.
Hey, what's up? अघि मैले भने जस्तै के भन्छ, गाडी सफा गरेको देखाउँछु भनेको थिएँ, अब कस्तो काम गर्छ भनेर। Now I'm gonna show you around. गाडी कतिको फोहोर छ देखाउँछु होइन, कस्तो फोहोर छ। त्यहाँदेखि मेसिन चलाउँछु, भ्याक्युम क्लिनर युज गर्छु, अनि कतिको क्लिन हुन्छ, कतिको काम गर्छ, अनि रिजल्ट्स पनि देखाउँछु। ओके, क्विक टुर है त। फोहोर गाडी कस्तो छ अहिले, फोहोर भएको अवस्था देखाउँछु।
Moments later. More moments later. Eventually.
Okay guys, so unbox गरेँ, I showed you everything. Tried it on my car. सफा गरेँ, देखाएँ। I cleaned it.
कुरा भन्नुपर्दाखेरि मलाई कति टाइम लाग्यो भन्दाखेरि took me about like झन्डै झन्डै more than half an hour मजाले। सो मेरो अनेस्ट ओपिनियन यो प्रडक्टको बारेमा भन्नुपर्दाखेरि हल्का फुल्का, अब धेरै मैला छ, हल्का फुल्का सफा गरिदियो भने चाहिँ it's worth it होइन। If I were to spend like more than half an hour cleaning my car, spending all my energy, all my time, I wouldn't do that. म चाहिँ बरु I would rather spend a tenner car वासमा जान्थेँ, मजाले बस्थेँ, 10 minutes 15 मिनट्समा डाङडुङ डिप क्लिन गरिदिन्छ। सो मलाई चाहिँ यो हल्का फुल्का सरसफाइ क्विक वान हान्नलाई चाहिँ यसो कतै हिँड्ने बेलामा एकदम फोहोर छ भने चाहिँ खासखुस खासखुस गर्न चाहिँ ठिकै हो, तर डिप क्लिनको लागि not worth. ढाड दुखेर गलेर स्यालक्क भयो। So that brings us to the end of this video, guys. यस्तै हाउडे हाउडे भिडियो लिएर आउनेछु। मन पऱ्यो भने सब्सक्राइब गर्नु, यस्तो बटन थिच्नु है। Until then, stay safe. Corona हराउँदैछ, stay safe. Peace. Thank you for watching.